यत्रो सेयर किनेर राखेको यार, सब घटिरहेको मात्र छ। अब बेच्यो भने नि धेरै घाटा लागिहाल्छ, के गर्नु यार?
प्यासेन्स राख न, एक दिन बढिहाल्छ नि।
सब सेयरको प्राइस बढ्यो यार, बेचिदिएको अनि आज त फाइदै भयो नि एकदमै।
अझै एक दुई दिन राखेको भए अझै बढ्थ्यो नि। नेप्से इन्डेक्स अझै बढ्नेवाला छ।
हो र? यो प्राइस खासमा कसरी बढ्ने घट्ने हुन्छ? मैले त यसै सेयर किन्ने बेच्ने गरिरहेको थिएँ केही नथाहा पाएरै।
तपाईँहरूमध्ये नि धेरै यही सिचुएसनमा हुनुहुन्छ होला, तर चिन्ता नगर्नुहोस्। त्यसको लागि मनी फाइनेकलाई सब्सक्राइब गर्नुहोस् र यो भिडियो लास्टसम्म हेर्नुहोस् अनि मजाले बुझ्नुहुनेछ।
सेयर प्राइसलाई अफेक्ट गर्ने आठवटा मेजर फ्याक्टरहरू रहेका छन् र त्यो सबै फ्याक्टर एक आपसमा इन्टरलिङ्क्ड पनि हुन्छन्। सो सबै फ्याक्टरलाई ध्यानमा राख्न सक्नुभयो भने कुनै पनि सेयरको प्राइस अब के हुन सक्छ भनेर अनुमान लगाउन अलि सजिलो हुन जान्छ तपाईँलाई। सेयर प्राइस भनेको एक्ज्याक्टली अब यही हुन्छ भनेर भन्न त सकिँदैन, तर हुने सम्भावना कतिको छ भन्ने कुरा चाहिँ गर्न सकिन्छ, यदि यो सबै फ्याक्टर तपाईँले बुझ्नुभयो र ध्यानमा राख्नुभयो भने। पहिलो फ्याक्टर रहेको छ डिमान्ड एन्ड सप्लाई। यो भनेको एउटा मेजर फ्याक्टर हो कुनै पनि चिजको प्राइस डिटर्माइन गर्नको लागि। र म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ अर पढ्नु भएको छ भने तपाईँलाई थाहा होला डिमान्ड एन्ड सप्लाईको बारेमा, तर छैन भने नि केही छैन, मैले बेसिक तरिकाले बुझाइ नै हाल्छु। डिमान्ड भनेको desire to purchase goods supported by willingness to pay and ability to pay हो। यसको मतलब कुनै पनि चिज किन्ने इच्छा पनि छ र किन्नका लागि पैसा तिर्न सक्ने क्षमता पनि छ भने त्यसलाई डिमान्ड गरिएको भन्न सकिन्छ। त्यसै गरी सप्लाई भनेको चाहिँ goods and services made available to consumers to buy, मतलब कि कुनै पनि गुड्स एन्ड सर्भिसेस कन्ज्युमरलाई किन्नका लागि उपलब्ध बनाइन्छ भने त्यसलाई सप्लाई गरिएको भनेर बुझ्न सकिन्छ। सेकेन्डरी मार्केटबाट सेयर किनबेच गर्नुभएको छ भने तपाईँलाई थाहा होला त्यहाँ कसरी सेयर किन्ने बेला तपाईँले आफ्नो प्राइस कोट गर्नुपर्छ र बेच्ने बेला पनि आफ्नो प्राइस कोट गर्नुपर्छ। किन्ने मान्छेले जहिले पनि अलिक कम पैसामा किन्न पाए हुन्थ्यो भन्ने सोचिरहेको हुन्छ भने बेच्ने मान्छेले अलि धेरै पैसामा बेच्न पाए हुन्थ्यो भन्ने सोचिरहेको हुन्छ। अब दुईटा मध्ये एउटाले कम्प्रोमाइज गरेर दुइटैलाई सुइटेबल हुने प्राइस राख्यो भने मात्र त्यहाँ किनबेच हुने गर्छ। जस्तै कि बेच्ने मान्छे धेरै छन्, थोरै प्राइसमा भयो भने बेच्न पाए हुन्थ्यो भन्ने मान्छे छन्, तर किन्ने मान्छे धेरै छैनन् भने त्यहाँ सप्लाई बढी हुने भयो, डिमान्ड कम हुने भयो, जसले गर्दा प्राइस फेरि घट्न जान्छ, किनभने बेच्ने मान्छेले थोरै प्राइस भयो भने बेचिहाल्ने गर्छ। र समरीमा भन्नुपर्दा डिमान्ड बढी छ र सप्लाई कम छ भने प्राइस बढ्छ। त्यसै गरी रिभर्स केस भयो, जस्तै कि सप्लाई बढी छ तर डिमान्ड कम छ भने प्राइस घट्ने गर्छ। दोस्रो फ्याक्टर रहेको छ हाम्रो कम्पनी पर्फर्मेन्स। पर्फर्मेन्स भनेपछि अब हामीले मेनली तिनवटा चिज ध्यानमा राख्नुपर्ने हुन्छ। एउटा छ फाइनेन्सियल रिजल्ट, जुन कि अब कम्पनीको इन्कम कस्तो भइरहेको छ र खर्च कस्तो छ, साथै नेट प्रोफिट मार्जिनहरू कस्तो रहेको छ भन्ने कुराहरू भइहाल्यो। र पोजिटिभ अर्निङ रिपोर्ट छ, रेभेन्यू ग्रोथ भइरहेछ, प्रोफिट मार्जिनहरू पनि राम्रो छ भनेपछि त्यसले इन्भेस्टरको कन्फिडेन्स बढाउँछ र जसले गर्दा सेयर प्राइसेसहरू पनि बढ्दै जाने गर्छ। साथै यदि फाइनेन्सियल पर्फर्मेन्स नै विक छ, त्यसको इन्कम पनि राम्रो छैन र प्रोफिट मार्जिनहरू पनि नेगेटिभमा चलिरहेको छ भने इन्भेस्टरको कन्फिडेन्स पनि डाउन हुन जान्छ र त्यसले गर्दा मान्छेले त्यसमा इन्भेस्ट गर्न रुचाउँदैनन्, भएको सेयर पनि बेच्न खोज्छन्, जसले गर्दा सप्लाई बढी हुने भयो र सेयर प्राइसेस पनि घट्ने भयो। त्यसै गरी अर्को छ म्यानेजमेन्ट। म्यानेजमेन्ट भनेको यदि कम्पनी व्यवस्थापकहरू राम्रो छन्, तिनीहरूको मार्केटमा इमेज राम्रो छ भनेपछि फेरि त्यसको सेयरको डिमान्ड पनि बढी हुने भयो र सेयर प्राइसेसहरू बढ्न जाने भयो। त्यसै गरी कम्पनी व्यवस्थापकहरू राम्रो छैनन्, पहिलेदेखि फ्रड गर्दै आएको रेकर्ड छ अथवा केही स्क्याम गरेको रेकर्ड छ भनेपछि त्यसमा मान्छेको कन्फिडेन्स कम हुन जान्छ र त्यो गर्दाखेरि भएको सेयर पनि मान्छेले बेच्न खोजेर सप्लाई बढी हुने भयो, सो that त्यसको प्राइसेस घट्न जाने भयो। अर्को लास्ट कुरो के छ भने प्रोडक्ट लन्च। यदि कम्पनीले रिसेन्टली कुनै प्रोडक्ट लन्च गरेको छ र मार्केटमा त्यो प्रोडक्ट राम्रोसँग चलिरहेको छ, त्यसको सक्सेसफुल भइसकेको छ प्रोडक्ट भनेपछि इन्भेस्टरको कन्फिडेन्स अझै बढ्दै जान्छ, किनभने कम्पनीले राम्रो गरिरहेको छ भन्ने एउटा इमेज क्रिएट हुन्छ र जसले गर्दा सेयर प्राइसेसहरू पनि बढ्न जान्छ। र ठ्याक्क अब प्रोडक्ट चाहिँ लन्च गरेको अनसक्सेसफुल भयो, प्रोडक्ट राम्रो भएन, मान्छेको रेस्पोन्स राम्रो भएन भने त्यसै गरी त्यसको सेयर प्राइसेसहरू पनि घट्न जान्छ। तेस्रो फ्याक्टर रहेको छ इकोनोमिक कन्डिसन्स। इकोनोमिक कन्डिसन्स भनेको आर्थिक अवस्था। देशको आर्थिक अवस्था कस्तो रहेको छ भन्ने अनुमान हामीले यो दुईवटा चिज बुझ्यौँ भनेपछि लगाउन सक्छौँ। पहिलो चिज रहेको छ जिडिपी ग्रोथ। जिडिपी भनेको ग्रस डोमेस्टिक प्रडक्ट, जसलाई नेपालीमा सकल घरेलु उत्पादन भनेर बुझिन्छ।
यो भनेको कुनै पनि देशको सीमा क्षेत्रभित्र रहेर निश्चित अवधिमा भएको उत्पादित वस्तु तथा सेवाहरूको मौद्रिक मूल्य हो र त्यो मूल्य यदि बढ्दै गयो भने जिडिपी पनि बढ्दै गएको मानिन्छ र जिडिपी बढ्दै गयो भनेपछि इन्भेस्टरको कन्फिडेन्स पनि बढ्न जान्छ, देशको आर्थिक अवस्था राम्रो हुँदै गइरहेछ भन्ने सोचका कारण, र जसले गर्दा सेयरको प्राइस पनि बढ्न जान्छ। त्यसै गरी अर्को चिज रहेको छ इन्फ्लेसन र इन्ट्रेस्ट रेट, जसलाई नेपालीमा मुद्रास्फीति भनिन्छ भने इन्ट्रेस्ट रेट भनेको ब्याजदर भइहाल्यो। यदि मुद्रास्फीति बढ्दै गयो भने कुनै पनि वस्तु तथा सेवाको प्राइस पनि बढ्दै जान्छ र त्यो बढ्दै जाँदाखेरि हाम्रो बेसिक निड फुलफिल गर्ने एबिलिटी नै घट्दै जान्छ। हाम्रो एक्स्ट्रा इन्कम जुन इन्भेस्टमेन्ट गर्नको लागि हामीले छुट्याइरहेका हुन्छौँ त्यो कम हुँदै जान्छ। हाम्रो बेसिक निडमै धेरै खर्च हुन जान्छ र त्यसले गर्दा यदि सेयर मार्केटमा इन्भेस्टमेन्टै कम हुन गयो भने सेयरको प्राइस पनि घट्दै जाने भयो। त्यसै गरी इन्ट्रेस्ट रेट पनि, ब्याजदर पनि यदि बढ्दैछ भने बिजनेसेसहरू अथवा कम्पनीहरूले ऋण लिँदाखेरि तिर्नुपर्ने ब्याजको अमाउन्ट नै बढी हुन जान्छ, जसले गर्दा कम्पनीको नेट प्रफिट पनि घट्न जान्छ र नेट प्रफिट घट्दाखेरि मान्छेले यो कम्पनी खासै राम्रो चलिरहेको छैन भन्ने अनुमान लगाउँछन् र जसले गर्दा सेयरको प्राइस पनि घट्न जान्छ। चौथो फ्याक्टर रहेको छ हाम्रो पोलिटिकल एन्ड रेगुलेटरी इन्भाइरोमेन्ट। यदि राजनैतिक तथा नियामक वातावरण राम्रो रहेको छ, सरकारले चाहिँ कर कटौती साथै विभिन्न प्रोत्साहनहरू व्यापारलाई दिँदैछ भने व्यापारमा सकारात्मक प्रभाव पर्छ र जसले गर्दा सेयर प्राइसमा पनि सकारात्मक प्रभाव पर्ने गर्दछ। त्यसै गरी यदि त्यहाँनिर पोलिटिकल इन्स्टेबिलिटी छ भनेपछि त्यहाँनिर अनिश्चितता पनि बढ्ने गर्दछ। सरकार फ्रिक्वेन्टली चेन्ज हुँदै गइरहेछ भने नीति नियमहरूमा पनि छिटो छिटो केही न केही बदलावहरू भइरहेको हुन्छ, जसले गर्दा व्यापारमा नकारात्मक प्रभाव पर्न जान्छ र अल्टिमेटली सेयर प्राइस पनि घट्दै घट्दै जाने गर्दछ। त्यसै गरी पाँचौँ फ्याक्टर रहेको छ ग्लोबल इभेन्ट्स। ग्लोबल इभेन्ट्स भनेपछि हामीले दुईवटा कुराबाट बुझ्न सक्छौँ, जस्तै कि इन्टरनेसनल मार्केटमा यदि फाइनेन्सियल क्राइसिसहरू बढ्दै गएको छ, इन्टरनेसनल मार्केट क्र्यास हुँदैछ, इन्टरनेसनल सेयर मार्केटको कुरा गरिरहेको छु मैले यहाँनिर, यदि त्यस्तो भइरहेको छ भने त्यसले पनि नेप्सेलाई इन्फ्लुएन्स गर्ने गर्छ। त्यसले गरेर नेपालमा रहेका इन्भेस्टरहरूको कन्फिडेन्स घट्न सक्छ र अब हाम्रो नेपालमा पनि त्यो चिज आउन सक्छ भन्ने सोचका कारण मान्छेले इन्भेस्टमेन्ट कम गर्न सक्छन् र त्यसले गर्दा पनि सेयरको प्राइस घट्न सक्छ भने अर्को कुरा रहेको छ जियो पोलिटिकल इभेन्ट्स, जस्तै कि युद्धहरू हुनसक्छ, ट्रेड डिस्प्युट्सहरू, व्यापार विवादहरू भयो, त्यसै गरी नेचुरल डिजास्टर्सहरू हुनसक्छ, जसले गर्दा अनिश्चितता बढ्छ र त्यसले गर्दा के हुनसक्छ भने कम्पनीको पर्फर्मेन्समा पनि नकारात्मक प्रभाव पर्न सक्छ। जस्तै कि तपाईँको वार भयो, नेचुरल डिजास्टरहरू भयो भने सामानहरू मगाउँदाखेरि, इम्पोर्ट गर्दाखेरि अलिक बढी कस्ट लाग्न सक्छ, त्यसले कम्पनीको पर्फर्मेन्समा नेगेटिभ इम्प्याक्ट पार्न जान्छ र जसले गर्दा अल्टिमेटली सेयर प्राइस पनि घट्न सक्छ। छैटौँ फ्याक्टर हाम्रो इन्डस्ट्री ट्रेन्ड्स भनेर रहेको छ। इन्डस्ट्री ट्रेन्ड्स भनेको हाम्रो नेप्सेमा लिस्टेड कम्पनीजहरू 243 वटा रहेको छ, जसलाई विभिन्न क्याटेगोरीमा क्लासिफाई गरिएको छ, जस्तै कि तपाईँको म्यानुफ्याक्चरिङ सेक्टर होला, त्यसै गरी ब्याङ्किङ सेक्टर होला, इन्सुरेन्स कम्पनीजको सेक्टर होला, त्यसै गरी ट्रेडिङ सेक्टर होला, होटल एन्ड टुरिज्म सेक्टर होला, त्यसै गरी ट्रेडिङ सेक्टरहरू होला। र यो सबै सेक्टरहरू मध्येमा पनि पर्टिकुलर कुन सेक्टरले राम्रो पर्फर्म गर्दैछ मार्केटमा भनेर हामीले थाहा पायौँ भने त्यो पर्टिकुलर सेक्टरका कम्पनीजहरूको सेयर प्राइस पनि अब बढ्न सक्छ भन्ने अनुमान चाहिँ हामीले लगाउन सक्छौँ। अब सातौँ फ्याक्टर रहेको छ हाम्रो कर्पोरेट एक्सन्सहरू। भन्नुको मतलब कम्पनीले कस्तो डिसिजन्सहरू लिएको छ, जस्तै कि डिभिडेन्डको लागि हुनसक्छ, मानौ डिभिडेन्डको लागि हायर डिभिडेन्ड अनाउन्समेन्ट गरेको छ भने इन्भेस्टरहरू त्यतातिर अट्र्याक्ट हुन सक्छन्, ल यसबाट डिभिडेन्ड बढी आउँछ भनेर, र त्यसको डिमान्ड बढ्न जान सक्छ, जसले गर्दा सेयर प्राइस पनि बढेर जान्छ। त्यसै गरी कम्पनीले एक्विजिसन गर्ने अथवा मर्जर गर्ने डिसिजन पनि लिएको छ भने त्यो केसमा पनि अब दुईवटा कम्पनी एउटामा कन्भर्ट हुँदाखेरि त्यसको ग्रोथ पोटेन्सियल पनि बढ्न सक्छ र जसले गर्दा सेयर प्राइस पनि बढेर जाने गर्छ। आठौँ फ्याक्टर हाम्रो रहेको छ मार्केट सेन्टिमेन्ट, जुन कि एउटा one of the important factor पनि हो। र माथि हामीले कुरा गरेको सबै फ्याक्टरले मार्केट सेन्टिमेन्ट, जसलाई नेपालीमा बजार भावना भनिन्छ, त्यसलाई इम्प्याक्ट पारिरहेको हुन्छ। यदि माथि कुरा गरेको सम्पूर्ण फ्याक्टरले मार्केट सेन्टिमेन्टमा पोजिटिभ इम्प्याक्ट पार्दैछ भनेपछि अब मान्छेले इन्भेस्टमेन्ट गर्नुपर्छ धेरै हामीले भनेर सोच्छन् र जसले गर्दा डिमान्ड बढ्न जान्छ सेयरको र प्राइस पनि बढ्न जान्छ। भने यदि मार्केट सेन्टिमेन्ट, बजारको भावना चाहिँ नकारात्मक छ भने डिमान्ड पनि कम हुने भयो र सेयरको प्राइस पनि घट्न जान्छ। सो यो थियो आठवटा फ्याक्टर जसले सेयरको प्राइसलाई अफेक्ट गरिरहेको हुन्छ। होप कि तपाईँले बुझ्नुभयो होला र यदि यो सबै फ्याक्टरहरू तपाईँले बुझ्नुभयो र ध्यानमा राखेर हिँड्नुभयो भने चाहिँ तपाईँले सेयरको प्राइस अब के हुनसक्छ भन्ने एउटा क्ल्यारिटी पाउन सक्नुहुन्छ। साथै यो सँगसँगै तपाईँलाई टेक्निकल एनालिसिस पनि गर्न आउँछ भने पछाडि र त्यो चार्ट्सहरू, प्याटर्न्सहरू पढ्न आउँछ भने पछाडि तपाईँले मार्केटको साइकोलोजी पनि बुझ्न सक्नुहुन्छ र त्यहाँबाट तपाईँले मोर एक्युरेटली सेयरको प्राइस प्रिडिक्ट गर्न सक्नुहुन्छ। र त्यो कुरा पनि तपाईँलाई यदि सिक्नु छ भनेपछि यसै भिडियोमा कमेन्ट गर्नुहोला र त्यसको लागि पनि मैले एउटा डिटेल भिडियो बनाउने छु, टेक्निकल एनालिसिस भनेको के हो र त्यो कहाँबाट सुरु गर्न सकिन्छ भनेर। आजको लागि यति नै, हस्त धन्यवाद।